नमस्ते साथीहरू, आज तपाईहरुको लागि वन रक्षक मोडल सेट 5 लिएर उपस्थित भएका छौँ, जसमा 60 वटा क्वेसन सोध्ने गर्छन्। प्रत्येक क्वेसन चाहिँ 0.5 मार्कको हुन्छन्। समय चाहिँ 50 मिनट दिएको हुन्छन् र पूर्णाङ्क चाहिँ 30 पूर्णाङ्कको र उत्तीर्णक 12 रहेको छ। र यदि तपाईहरुले वन रक्षकको सिलेबस र सेट 1, 2, 3, 4 हेर्नु भएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछन्। र क्वेसन स्टार्ट गर्नुभन्दा पहिला तपाईहरुसँग रिक्वेस्ट छ कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित र मोटिभेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1 मा रहेछ, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग संरक्षित क्षेत्र ओगटेको छ? नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग संरक्षित क्षेत्र ओगटेको छ? जसको एन्सर रहेछ ख 23.39%, 23.39% ओगटेको छ। अर्को क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा रहेको छ, नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू छन्? नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू छन्? जसको एन्सर रहेछ ग 12वटा, 12वटा नेपालमा राष्ट्रिय निकुञ्ज छन्। क्वेसन नम्बर 3, कहिलेसम्ममा बाघको संख्या दोबर बनाउने लक्ष्य रहेको छ? कहिलेसम्ममा बाघको संख्या दोबर बनाउने लक्ष्य रहेको छ? जसको एन्सर रहेछ ग सन् 2022 सम्म, सन् 2022 सम्म बाघको दोबर बनाउने लक्ष्य रहेको छ। क्वेसन नम्बर 4, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कहिले प्रकाशन भएको थियो? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कहिले प्रकाशन भएको थियो? जसको एन्सर रहेछ सही क 2029 11 महिना 28 गते, 2029 11 महिना 28 गते। अर्को क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 मा रहेछ, वनमा गस्ती कुन कामका लागि गरिन्छन्? वनमा गस्ती कुन कामका लागि गरिन्छ? 5 नम्बरको सही एन्सर रहेछ घ माथिका सबै। यो क पनि हुन्छन्, ख पनि हुन्छन् र ग पनि हुन्छन्। कमा रहेको छ वनको सुरक्षा गर्न, खमा रहेछ चोरी निकासी रोक्न र गमा रहेछ वन्यजन्तु शिकार रोक्न। यी तिनटैको लागि प्रयोग गरिन्छ। अर्को क्वेसन नम्बर 6, साधनको प्रयोगको आधारमा गस्ती कति प्रकारका छन्? साधनको प्रयोगको आधारमा गस्ती कति प्रकारका छन्? 6 नम्बरको सही एन्सर रहेछ ख 4 प्रकारको, 4 प्रकारको छन्। अर्को क्वेसन नम्बर 7, पहाडी विकट तथा दुर्गम ठाउँमा गस्ती गर्ने साधन कुन हो? पहाडी विकट तथा दुर्गम ठाउँमा गस्ती गर्ने साधन कुन हो? जसको एन्सर रहेछ घ पैदल, घ पैदल हो, पैदल चाहिँ हो। अर्को क्वेसन नम्बर 8, हरित पेटिका अभियानका संस्थापक कुन हुन्? हरित पेटिका अभियानका संस्थापक कुन हुन्? जसको एन्सर रहेछ ख वानगेरी माथी, वानगेरी माथी हुन्। अर्को क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 मा रहेको छ, नेपालमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? जसको एन्सर रहेछ क सेफोक्सुन्डो, सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। क्वेसन नम्बर 10, नेपालमा हाल कति प्रकारका पारिस्थितिकीय प्रणाली रहेका छन्? नेपालमा हाल कति प्रकारका पारिस्थितिकीय प्रणाली रहेका छन्? जसको एन्सर रहेछ ग 118 प्रकारका, 118 प्रकारका रहेका छन्। अर्को क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 मा रहेछ, जिल्ला वन अधिकृत छापान गराएका रुखहरूमध्ये कति प्रतिशत क्षेत्रीय वन निर्देशकले निरीक्षण गर्नुपर्ने हुन्छ? जसको एन्सर रहेछ क 5%, 5%। अर्को क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 मा रहेको छ, काठ वा खाडा रुखमा लगाउने छाप वा चिन्हलाई के भनिन्छ? काठ वा खाडा रुखमा लगाउने छाप वा चिन्हलाई के भनिन्छ? जसको एन्सर छ क टाँचा, टाँचा भनिन्छ। क्वेसन नम्बर 13, वन अपराध भएको छ भन्ने प्राप्त कारण भएमा वन पैदावार कसले कब्जा गर्न सक्ने व्यवस्था छ? जसको एन्सर रहेछ घ माथिका सबै। कमा रहेछ जिल्ला वन कार्यालय, खमा रहेछ वन कर्मचारी र गमा प्रहरी। यी तिनटैलाई व्यवस्था छ। अर्को क्वेसन नम्बर 14, वन अपराध सम्बन्धमा कब्जा गरिएको मालको नाप जाँच वितरण सकेसम्म छिटो कहाँ पेश गर्नुपर्ने हुन्छ? क्वेसन नम्बर 14 मा रहेछ, वन अपराध सम्बन्धमा कब्जा गरिएको मालको नाप जाँच वितरण सकेसम्म छिटो कहाँ पेश गर्नुपर्ने छ? जसको एन्सर रहेछ ग इलाका वन कार्यालय, इलाका वन कार्यालय। अर्को क्वेसन नम्बर 15, राष्ट्रिय वन क्षेत्रको जग्गामा कसले आबाद गरेमा हटाउने कार्य कसले गर्न सक्छ? जसको एन्सर रहेछ घ क र ख दुवै, भनेको कमा रहेछ वन अधिकृतले र खमा वन सहायकले गर्न सक्छ। अर्को क्वेसन नम्बर 16, हिरासतमा रहने व्यक्तिलाई राख्ने ठाउँलाई के भनिन्छ? हिरासतमा रहने व्यक्तिलाई राख्ने ठाउँलाई के भनिन्छ? जसको एन्सर रहेछ ग हिरासत कक्ष, हिरासत कक्ष भनिन्छन्। क्वेसन नम्बर 17, हिरासतमा रहने व्यक्तिप्रति हुने व्यवहार कस्तो हुनुपर्छ? जसको एन्सर रहेछ ग मानवीय, मानवीय व्यवहार हुनुपर्छ। अर्को क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 मा रहेको छ, हिरासतमा रहने व्यक्तिले हिरासतमा के लान पाउँदैन? जसको एन्सर रहेछ घ हतियार, हतियार लाउन पाउँदैन। अर्को क्वेसन नम्बर 19, विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस कहिले मनाइन्छ? जसको एन्सर रहेछ ख जुन 5, जुन 5 को मनाइन्छ। क्वेसन नम्बर 20, नेपालमा संरक्षित स्तनधारी जनावर कति प्रकारका छन्? नेपालमा संरक्षित स्तनधारी जनावर कति प्रकारका छन्? जसको एन्सर रहेछ ख 27 प्रकारका, 27 प्रकारका छन्। अर्को क्वेसन नम्बर 21, क्वेसन नम्बर 21 मा रहेको छ, पुच्छरको सहायताले रुख चढ्ने जनावर कुन हो? पुच्छरको सहायताले रुख चढ्ने जनावर कुन हो? जसको एन्सर रहेछ ग काठे भालु, काठे भालु हो। क्वेसन नम्बर 22, साइटिस केसँग सम्बन्धित छ? साइटिस केसँग सम्बन्धित छ? जसको एन्सर रहेछ ग दुर्लभ वन्यजन्तु तथा पशु पन्छीहरूको संरक्षण र संवर्धनको सम्बन्धमा रहेको छ। अर्को क्वेसन नम्बर 23, क्वेसन नम्बर 23 मा रहेको छ, विदेशमा निकासी गर्न प्रतिबन्ध लगाएका रुखमध्ये कुन पर्दछ? विदेशमा निकासी गर्न प्रतिबन्ध लगाएका रुखमध्ये कुन पर्दछ? जसको एन्सर रहेको छ ग सतीसाल, सतीसाल पर्दछ। क्वेसन नम्बर 24, क्वेसन नम्बर 24 मा रहेछ, पाखन वेदलाई थारू भाषामा के भनिन्छ? जसको एन्सर रहेछ घ अगरबत्ती, अगरबत्ती भनिन्छ। क्वेसन नम्बर 25, क्वेसन नम्बर 25 मा रहेको छ, रुद्राक्षको रुख कस्तो आकारको हुन्छ? रुद्राक्षको रुख कस्तो आकारको हुन्छ? जसको एन्सर रहेछ घ पिरामिड, पिरामिड आकारको हुन्छ। क्वेसन नम्बर 26, क्वेसन नम्बर 26 मा रहेको छ, नर्सरी तयारीमा कति किसिमको बेडहरू बनाइन्छ? जसको एन्सर रहेछ क दुई किसिमका, दुई किसिमका। क्वेसन नम्बर 27, शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? जसको एन्सर चाहिँ सबै यो क ख ग र घ सबै चाहिँ रङ रहेछ। यो प्रिन्टले मिस्टेक गरिदिएछ। यसको एन्सर क हुन्छन् तर एक यहाँ छोडिदिएछ। 159 वर्ग किलोमिटर हुन्छ। 27 नम्बरको एन्सर क हुन्छ तर एक 1 जुन छ यसमा प्रिन्टले छोडिदिएछ, त्यही भएर 100 शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्रफल 159 वर्ग किलोमिटर रहेको छ, 59 वर्ग किलोमिटर रहेको छ। अर्को क्वेसन नम्बर 28, बाँसको विस्तार के केबाट गर्न सकिन्छ? बाँसको विस्तार के केबाट गर्न सकिन्छ? जसको एन्सर रहेछ घ माथिका सबै, भने एक बिउबाट, ख हाँगाबाट र ग गानोबाट, तिनटैबाट गर्न सकिन्छ। अर्को क्वेसन नम्बर 29, क्वेसन नम्बर 29 मा रहेको छ, लप्सी कुन क्षेत्रमा पाइन्छ? लप्सी कुन क्षेत्रमा पाइन्छ? जसको एन्सर रहेछ ग मध्य पहाडी क्षेत्रमा, मध्य पहाडी क्षेत्रमा पाइन्छ। क्वेसन नम्बर 30, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग बुटियान क्षेत्रले ढाकेको छ? नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग बुटियान क्षेत्रले ढाकेको छ? जसको एन्सर रहेछ ग 4.38 प्रतिशतले, 4.38 प्रतिशतले ढाकेको छ। क्वेसन नम्बर 31, उष्ण वन कति उचाइमा पाइन्छन्? उष्ण वन कति उचाइमा पाइन्छ? जसको एन्सर रहेछ क 1000 मिटर भन्दा कम, 1000 मिटर भन्दा कम। क्वेसन नम्बर 32, साल प्रजातिको रुख कुन किसिमको वर्गमा पर्दछ? साल प्रजातिको रुख कुन किसिमको वर्गमा पर्दछ? जसको एन्सर रहेछ ख पातझड, पातझड वर्गमा पर्दछ। क्वेसन नम्बर 33, वन डढेलो लाग्ने मुख्य कारण कति प्रकारका छन्? जसको एन्सर रहेछ ख दुई प्रकारका छन्। क्वेसन नम्बर 34, डढेलो नियन्त्रणकर्ता कस्तो हुनु आवश्यक छ? डढेलो नियन्त्रणकर्ता कस्तो हुनु आवश्यक छ? जसको एन्सर रहेछ घ माथिका सबै। कमा रहेछ तालिम प्राप्त, खमा रहेछ तन्दुरुस्त र गमा रहेछ अनुभव। यो तिनटै हुनुपर्छ। क्वेसन नम्बर 35, नेपालका सबैभन्दा धेरै वन क्षेत्र अतिक्रमण भएको जिल्ला कुन हो? नेपालका सबैभन्दा धेरै वन क्षेत्र अतिक्रमण भएको जिल्ला कुन हो? जसको एन्सर रहेछ ग कैलाली, कैलाली हो। क्वेसन नम्बर 36, क्वेसन नम्बर 36मा रहेको छ, घाइते जनावरको लक्षण कुन हो? घाइते जनावरको लक्षण कुन हो? जसको एन्सर रहेछ घ माथिका सबै। कमा रहेछ लडखराएर हिँड्ने, ख जिउमा घाउ भएको, ग टाउको निहुराएको, टाउको निहुराएको। यो तिनटै भएकोले यसको एन्सर घ हुन्छ, माथिका सबै। क्वेसन नम्बर 37, वन्य जन्तुलाई नियन्त्रणमा लिने उपायहरू कतिवटा छन्? वन्य जन्तुलाई नियन्त्रणमा लिने उपायहरू कतिवटा छन्? जसको एन्सर रहेछ क दुईवटा, दुईवटा छन्। क्वेसन नम्बर 38, झाडा गाई बस्तुलाई थुन्ने घरलाई के भनिन्छ? जसको एन्सर रहेछ ग काजी हाउस, काजी हाउस भनिन्छ। क्वेसन नम्बर 39, वन्यजन्तु उद्धार र नियन्त्रणसँग सम्बन्धित निकाय कुन हो? जसको एन्सर रहेछ घ वन तथा भू संरक्षण मन्त्रालय र मातहत कार्यालय, मातहत कार्यालय हो। क्वेसन नम्बर 40, क्वेसन नम्बर 40मा रहेको छ, राष्ट्रिय वनलाई कति भागमा वर्गीकरण गरिएको छ? राष्ट्रिय वनलाई कति भागमा वर्गीकरण गरिएको छ? जसको एन्सर रहेछ घ 6 भागमा, 6 भागमा वर्गीकरण गरिएको छ। क्वेसन नम्बर 41, सरकारद्वारा व्यवस्थित वनको वन पैदावारमा स्वामित्व कसको हुन्छ? जसको एन्सर रहेछ ख नेपाल सरकार, नेपाल सरकारको हुन्छ। क्वेसन नम्बर 42, साझेदारी वनको व्यवस्थापन कार्ययोजना कसले स्वीकृत गर्ने व्यवस्था छ? जसको एन्सर रहेछ ग वन विभाग, वन विभागलाई छ। क्वेसन नम्बर 43, नेपालमा काबुलियती वन कार्यक्रम कसको सहयोगमा सञ्चालित छ? जसको एन्सर रहेछ ख एसियाली विकास ब्याङ्क, एसियाली विकास ब्याङ्क। अर्को क्वेसन नम्बर 44, वन ऐन 2076 दफा 21 मा के सम्बन्धी व्यवस्था गरिएको छ? जसको एन्सर रहेछ क कार्ययोजना विपरीत काम गर्नेलाई हुने सजाय। क्वेसन नम्बर 45, साझेदारी वन कार्यक्रम तलका कुन जिल्लामा सञ्चालित छैन? जसको एन्सर रहेछ ग मकवानपुर, मकवानपुर जिल्लामा छैन। क्वेसन नम्बर 46, रेडियो नेपालद्वारा सञ्चालित वन सम्बन्धी कार्यक्रम कुन हो? जसको एन्सर रहेछ क वन बाटिका, वन बाटिका हो। अर्को क्वेसन नम्बर 47, क्वेसन नम्बर 47 मा रहेको छ, नेपालमा धेरैले सुन्ने गरी प्रचार गर्ने माध्यम के हो? नेपालमा धेरैले सुन्ने गरी प्रचार गर्ने माध्यम के हो? जसको एन्सर रहेछ ग रेडियो कार्यक्रम, रेडियो कार्यक्रम हो। क्वेसन नम्बर 48, वन संरक्षण तथा भू संरक्षण विभाग अन्तर्गत कतिवटा महाशाखा छन्? जसको एन्सर रहेछ क तीनवटा, तीनवटा महाशाखा छन्। क्वेसन नम्बर 49, तलका जडीबुटी मध्ये साइटिसमा नपरेको कुन हो? जसको एन्सर रहेछ ख काउलो, काउलो हो। क्वेसन नम्बर 50, निम्नमध्ये मध्य पहाडमा पाइने जडीबुटी कुन हो? निम्नमध्ये मध्य पहाडमा पाइने जडीबुटी कुन हो? जसको एन्सर रहेछ क गुर्जो, गुर्जो हो।
क्वेसन नम्बर 51, सिमसार दिवस कहिले मनाउने गरिन्छ? सिमसार दिवस कहिले मनाउने गरिन्छ? जसको एन्सर रहेछ क फेब्रुअरी 2, फेब्रुअरी 2 को मनाउने गरिन्छ। क्वेसन नम्बर 52, क्वेसन नम्बर 52 मा रहेको छ, वन संरक्षण तथा भू संरक्षण विभाग अन्तर्गत कतिवटा शाखाहरू रहेका छन्? जसको एन्सर रहेछ ग तीनवटा शाखा रहेका छन्। क्वेसन नम्बर 53, नेपालका कति क्षेत्र रामसारमा सूचीकृत गरिएका छन्? जसको एन्सर रहेछ क 12वटा सूचीकृत गरिएका छन्। अर्को क्वेसन नम्बर 54, चिराइतो समुद्र सतहदेखि कति मिटरको उचाइमा पाइन्छ? चिराइतो समुद्र सतहदेखि कति मिटरको उचाइमा पाइन्छ? जसको एन्सर रहेछ ग 1500 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा पाइन्छ। अर्को क्वेसन नम्बर 55, क्वेसन नम्बर 55मा रहेको छ, सबैभन्दा बढी जिल्लाको सिमाना ओगट्ने राष्ट्रिय निकुञ्ज कुन हो? जसको एन्सर रहेछ ग खप्तड, खप्तड हो। क्वेसन नम्बर 56, शुक्लाफाटा कति मिटर उचाइदेखि कति मिटर उचाइसम्म फैलिएर रहेको छ? जसको एन्सर रहेछ ग 90 मिटरदेखि 270 मिटरसम्म फैलिएर रहेको छ। र अर्को क्वेसन नम्बर 57, क्वेसन नम्बर 57मा रहेको छ, निजी वन दर्ता गराउन चाहने कुनै व्यक्ति वा संस्थाले त्यस्तो निजी वन दर्ता गराउन चाहेको जग्गाको आफ्नो हक भोगको निस्सा प्रमाण सङ्कलन राखी को समक्ष निवेदन दिनुपर्ने छ? जसको एन्सर रहेछ ख सम्बन्धित डिभिजन वन कार्यालय समक्ष, सम्बन्धित डिभिजन वन कार्यालय समक्ष। क्वेसन नम्बर 58, क्वेसन नम्बर 58मा रहेको छ, कुनै पनि काबुलियती वनको रूपमा दिन उपयुक्त देखिएमा निर्देशकले निवेदकसँग देहायमध्ये कुन विवरण माग गर्नुपर्ने व्यवस्था छ? जसको एन्सर रहेछ घ माथिका सबै। कमा रहेछ विस्तृत कार्ययोजना, खमा रहेछ अन्य आवश्यक प्रविधि कुराहरू र गमा रहेछ उक्त क्षेत्रमा रहेको रुखहरूको जात र नाप सहितको विवरण। यो तिनटै रहेकोले यसको एन्सर घ हुन्छ, माथिका सबै। अर्को क्वेसन नम्बर 59, नर्सरीको बेडको चौडाइ कति हुनुपर्छ? नर्सरीको बेडको चौडाइ कति हुनुपर्छ? जसको एन्सर रहेछ घ 1 देखि 1.2 मिटर, 1 देखि 1.2 मिटर हुनुपर्छ। अर्को लास्ट क्वेसन 60, क्वेसन नम्बर 60मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2019 अनुसार नेपालमा तलका मध्ये कुन स्तनधारी वन्यजन्तु संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत गरिएको छ? जसको एन्सर रहेछ घ माथिका सबै। कमा रहेछ ब्वासो, खमा रहेछ हिउचितुवा र गमा रहेछ सालक। यो तिनटै भएकोले यसको एन्सर घ हुन्छ, माथिका सबै। र अन्तमा म फेरि भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।